नमस्कार, म इन्द्र श्रेष्ठ आजको राशिफल लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफलमा हजुरहरूलाई स्वागत छ। आजको ग्रह गोचरले के संकेत गरेको छ, हजुरको दिन कस्तो रहला, सबै जान्नका लागि हामीलाई सुनेर साथ दिनुहोला। आज विक्रम सम्वत 2082 साल मङ्सिर 6 गते, तदनुसार सन् 2025 नोभेम्बर 22 तारिक आज बिहान 6:31 सूर्योदय भयो भने बेलुका 5:07 सूर्यास्त हुनेछ। सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्ष, शनिबार। द्वितीय तिथि दिउँसो 3:19 सम्म, तत्पश्चात तृतीय तिथि। ज्येष्ठ नक्षत्र दिउँसो 4:03 सम्म, तत्पश्चात मूल नक्षत्र। सुकर्म योग 13 घडी 9 पलासम्म, तत्पश्चात धृति योग। तैतिल्यकरण 54 घडी 17 पलासम्म, तत्पश्चात वणिजकरण रहेको छ। अब मेषादि राशिको राशिफलको श्रवण गरौँ। मेष राशि, आफूलाई परिवर्तन गरेर उन्नतिको बाटोमा लाग्न चाहनेहरूलाई आजको दिन विशेष रहेको छ। बाधा अड्चनहरूलाई चिर्दै प्रगतिको बाटोमा अघि बढ्ने दिन आएको छ। बिमासँग सम्बन्धित काम गर्न सकिनेछ। अपराह्नपछि भाग्यले साथ दिनेछ। नसोचेको ठाउँबाट सहयोग मिल्नाले राहत महसुस गरिनेछ। वृष राशि, जीवनसाथीसँगको आत्मीय सम्बन्ध अझ प्रगाढ बन्नेछ। प्रियजनसँगको भेटघाटले दिन निकै रमाइलो र उत्साहपूर्ण रहनेछ। नयाँ व्यापार व्यवसायको कार्य योजना बन्न सक्छ। भिन्न धर्म समुदायका मित्रसँग अचानक भेटघाट भई छोटो यात्रा हुने संकेत छ। अपराह्नपछि छरछिमेकीसँग तनाव सिर्जना हुन सक्छ। सञ्चार उपकरणमा समस्या आउन सक्ला। मिथुन राशि, दिनको पूर्वार्धमा इष्टमित्रले नै कुरा काट्नेछन्। बोलीकै कारणले विवादमा फसिनेछ। स्वास्थ्यले साथ नदिएको महसुस गरिनेछ। अपराह्नपछि रोकिएको काम बन्नुका साथै नयाँ अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा उल्लेखनीय प्रगति हुनेछ। कर्कट राशि, पढाइ लेखाइमा मन लाग्नेछ। रचनात्मक कामले फाइदा दिनेछ। बच्चा बच्चीको लागि आज रङ्ग रमाइलो गर्न पाउने दिन रहेको छ। पूजापाठमा मन जाने छैन। अपराह्नपछि स्वास्थ्यमा गडबडी महसुस गरिएला। अनावश्यक झैझगडामा पर्न सकिनेछ। सिंह राशि, कुनै कुराले मनमा शान्ति दिलाउनेछ। हिजो हिजोको तनावले मनमा कुनै प्रभाव पार्ने छैन। आमाको स्वास्थ्यमा सुधार हुने देखिन्छ। अझै पनि आमाका लागि पर्याप्त समय दिन सकिने छैन। अपराह्नपछि रङ्ग रमाइलो गर्न मन लाग्नेछ। धार्मिक स्थल जाने मौका मिल्नेछ। कन्या राशि, आफ्नो शोकका काम गर्न सकिनेछ। लेखन, टङ्कन, छापाको काममा सफलता प्राप्त हुनेछ। नाक कान घाँटीको समस्याले सताए पनि दिन ठिकठाकै बित्नेछ। पराक्रम बढ्ने समय रहेको छ। आमाले गर्दा आम्दानीको नयाँ स्रोत पत्ता लाग्ने देखिन्छ। बिना कारण मनमा आनन्द हुनेछ। तुला राशि, बोलीको प्रताप बढ्नेछ। इष्टमित्रको साथ मिल्नेछ। विदेशबाट आम्दानी वा आर्थिक कारोबार हुने देखिन्छ। आजको दिन कार्यक्षेत्रमा बोलीको विशेष भूमिका हुनेछ। अपराह्नपछि कामको सिलसिलाले बाहिर निस्कन पर्ने हुन सक्छ। वृश्चिक राशि, आफूलाई दुःख दिने मानिसको कमी हुनेछ। एकल निर्णय गर्नबाट बच्नुहोला। भागेर समस्याको समाधान हुँदैन। समस्यासँग लडेर त्यसको समाधान निकाल्नुहोला। अपराह्नपछि मिष्टान्न भोजन प्राप्तिको योग बनेको छ। लामो समयदेखि छुटेका इष्टमित्रसँग भेटघाट हुन सक्छ। धनुराशि, सन्तानसँग खटपट हुन सक्छ। पढाइका लागि केही खर्च गर्न सकिनेछ। आफ्नो प्रगतिको लागि जन्मस्थान छोड्न पर्ने हुन सक्छ। आम्दानी र खर्च बराबरी हुनेछ। मध्याह्नपछि आफ्नो व्यक्तित्व विकासको लागि केही काम गरिनेछ। कुम्भ राशि, सेवामूलक क्षेत्रका लागि आजको दिन राम्रो छ। पशुपन्छीको सेवा गर्नाले आज गरेका काम सिद्ध हुनेछन्। दिनको पूर्वार्धमा अध्ययनमा त्यति प्रगति गर्न नसके पनि अपराह्नपछि पढाइ लेखाइमा मन जानेछ। सामाजिक बैठक गोष्ठीहरूमा सहभागिता जनाउन सकिनेछ। मीन राशि, भाग्यको प्रभावले विवादै विवादको बीचमा पनि कार्य सम्पादन गर्न सकिनेछ। शैक्षिक भिसाको समाचार आउन सक्छ। पूजापाठले मनमा आनन्द दिनेछ। अपराह्नपछि काम विशेषले केही कुरा पढ्नुपर्ने हुन सक्छ। आजको लागि मेषादि राशिको राशिफल सकियो। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ बितोस्, शुभ लाभ। नमस्कार।